Welcome back in Engineering Lectures, friends. आज फेरि हामी म्याथमेटिक्स फर्स्टकै फर्स्ट अर्डर लिनियर डिफ्रेन्सियल इक्वेसनका क्वेसनहरू सल्भ गर्न गइरहेका छौँ। र यस लगायत तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला। तपाईँले च्यानललाई गरेको माया नै मेरो लागि नेक्स्ट भिडियो बनाउने मोटिभेसन हुन्छ। सो धेरैभन्दा धेरै सेयर गरिदिनु होला, माया गरिदिनु होला। र यस लगायत यसको सल्युसनतिर लागौँ। र योभन्दा अगाडिको भिडियो तपाईँले हेर्नु भएको छ भने तपाईँको कन्सेप्टहरू चाहिँ पक्कै पनि क्लियर हुनुपर्ने हुन्छ। अब त्यस लगायत अब फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने म तपाईँको यो रिपिट गरिदिन्छु। हाम्रो first order linear differential equation चाहिँ हामी कसरी स्टेप वाइज चाहिँ सल्भ गर्न सकिन्छौँ। तिनवटा मेनली स्टेप छ, जुन चाहिँ हामीले यहाँ सुरु फर्स्ट डे नै यसको देखाएको थियौँ। फर्स्ट स्टेपमा हामी dy by dx plus py is equals to q अथवा dx by dy plus px is equals to q दिएको, जुन चाहिँ हाम्रो सल्भ गरेर जुन चाहिँ क्वेसन दिएको हुन्छ, त्यसलाई हामी यो फर्ममा चाहिँ तपाईँले म्याच गराउने, पुरा सुरुमा म्याच गराउँछौँ, त्यस्तो फर्ममा हामी लिएर आउँछौँ, होइन? त्यहाँबाट के हुन्छ भने हाम्रो पी र क्यू चाहिँ डाइरेक्टली हामी क्वेसनबाटै पिक गर्छौँ। पी र क्यूको भ्यालु चाहिँ हामीलाई त्यहाँ त्यस्तो केही एक्स्ट्रा क्यालकुलेसनहरू गर्नु पर्दैन। सो हामी कि त dy by dx plus py equals to क्यूको फर्ममा कुनै पनि दिएको क्वेसनलाई चाहिँ कन्भर्ट ल्याउने पुरा त्यो गर्छौँ। त्यसपछि त्यहाँबाट पी र क्यूको भ्यालु पिक गर्छौँ। अथवा कुनै कुनै क्वेसनमा चाहिँ डिएक्स बाई डिवाईको फर्ममा आएको हुन्छ। सो त्यो चाहिँ अब क्वेसन अनुसार हुन्छ। यहाँ चाहिँ अब डिवाई बाई डिएक्स छ। सो डिवाई बाई डिएक्सको यो वालाबाट हामी यस्तो फर्ममा ल्याउँछौँ। यहाँ के छ? डिवाई बाई तपाईँको डिवाई बाई डिएक्स चाहिँ इन्डिपेन्डेन्ट छ, तर यहाँ चाहिँ के भइरहेछ? यो चाहिँ एक्स्ट्रा आइरहेछ। यस्तो त हाम्रो यहाँ तपाईँको कम्पेयर गर्नेमा त सेम भएन। सो यो चाहिँ हामीलाई मिलाउनु पर्ने हुन्छ। त्यो अहिले हामी सल्युसनतिर गर्छौँ, होइन? अब सेकेन्ड स्टेपमा के गर्छौँ हामी? स्टेप टूमा IF calculate गर्छौँ, जसको लागि हाम्रो आइएफको फर्मुला छ इको पावर इन्टिग्रेसन पी पिडिएक्स, होइन? यो चाहिँ हामी क्यालकुलेट गर्छौँ। अब यसको लागि पनि यो पी भनेपछि हामी यही क्वेसनबाट डाइरेक्टली पिक गर्छौँ पिडिएक्स गरेर। अब पिडिवाई पनि हुन्छ, त्यो पनि अफकोर्स। अब तपाईँको यो कुन चाहिँ कस्तो फर्ममा हाम्रो इक्वेसन दिएको रहेछ, त्यसमा यहाँ हाम्रो चेन्जेसहरू हुन्छ। र स्टेप थ्री, हाम्रो जुन चाहिँ normal form of differential equation जो हुन्छ, लिनियर इक्वेसन, अब त्यो y into IF is equals to integration q into IF whole dx plus c भनेर हाम्रो यो चाहिँ आएको हुन्छ। सो यो हाम्रो थर्ड भयो। तिनवटा स्टेपमै हाम्रो यो first order linear differential equation चाहिँ यसरी सल्भ हुने हो। तिनवटा स्टेप हो। तिनवटा स्टेप जस्ट तपाईँले रिमेम्बर गर्नुपर्ने हुन्छ र अथवा प्र्याक्टिस गर्दा गर्दै पनि तपाईँलाई थाहा हुन्छ। अब त्यस लगायत हामी फर्स्ट स्टेपमा लागौँ। हाम्रो फर्स्ट स्टेप थियो यहाँ चाहिँ यस्तो फर्ममा हामीलाई लानुपर्ने छ। पक्कै पनि हाम्रो यहाँ क्वेसनबाट हेर्नुभयो भने यस्तो फर्ममा दिएको छैन। सल्युसनतिर लागौँ यसको। X log x dy by dx plus y is equals to 2 log x। यहाँ के छ? यो एक्स्ट्रा आइरहेछ, होइन? यहाँ त छैन। यहाँ चाहिँ डिवाई बाई डिएक्स मात्रै हुनुपर्ने हो। यहाँ अब के गर्छौँ हामी? त्यसो भए यसलाई यहाँबाट रिमुभ गर्छौँ। कसरी गर्ने? यो तलतिर तल आउँछ यहाँ चाहिँ, होइन? यहाँबाट अब यतातिर जान्छ। सो एक्स लग एक्स, वाइलाई छुट्टै राख्छौँ because P dot why छ। सो यो हाम्रो पी हुन्छ, डट why हुन्छ। मिक्स गरेर एउटैमा नराख्ने, एउटैमा नलेख्ने। टु लग एक्स, यसको पनि तल के हुन्छ? एक्स लग एक्स आउँछ। अब dy by dx plus one by x log x into y is equals to, अब के भयो? लग एक्स लग एक्स तलमाथि कट भयो, टु बाई एक्स। यहाँबाट यो हाम्रो इक्वेसन वान भयो। यहाँबाट हामी के लेख्न सक्छौँ अब डाइरेक्टली? यो हाम्रो के भयो? पी भयो। यो हाम्रो के भयो? क्यू भयो। So from equation one we can write, from equation one we can write p is equals to के आयो? X log x and q is equals to 2 by x। यो दुइटा हाम्रो आइसकेको छ, पी र क्यू आइसक्यो। सेकेन्ड स्टेपतिर लाग्छौँ। अब हामी IF calculate गर्छौँ। IF भनेपछि हाम्रो इन्टिग्रेटिङ फ्याक्टर पनि हो फुल फर्म चाहिँ। सो स्टेप टूमा जाऊँ। अब स्टेप टूमा IF calculate गर्छौँ।
E integration p dx, यो हाम्रो फर्मुला भयो। सो ई को पावर पी हाम्रो के छ? 1 by x log x dx भयो। अब यसलाई हामीले सल्भ इन्टिग्रेट गर्नुपर्ने हुन्छ। अब यसमा चाहिँ हामीलाई के थाहा छ? 1 बाई एक्स, यो यसको डेरिभेटिभ यो भएको भए तपाईँको यसको डेरिभेटिभ के हुन्छ? लग एक्स हुन्थ्यो, होइन? तर यहाँ एक्स पनि दिएको छ, लग एक्स पनि दिएको छ, सँगै दिएको छ तल। अब तपाईँको 1 बाई एक्स अनि यस्तो फर्ममा भएको भए यहाँ के भनेपछि तपाईँको मिल्दै मिल्दैन, होइन? सो अब हामीलाई के गर्नुपर्ने हुन्छ? यस्तो केसमा लेट गर्नुपर्ने हुन्छ। लेट के लेट गर्ने त? Log x is equals to t। हामीले लग एक्सलाई चाहिँ टी लेट गऱ्यौँ। अब हाम्रो यसलाई differentiate both side with respect to t we get, अब के हुन्छ यहाँ? डिफ्रेन्सिएट गर्दा हाम्रो d log x equals to dt गर्दा यहाँ आउँछ 1 by x is equal 1 by x dx is equals to dt आउँछ। सो यहाँबाट हाम्रो आयो dx equals to x। So यहाँबाट डिटीको ठाउँमा हामी के लेख्न सक्छौँ? यहाँ त डिटी आयो, तपाईँको डिएक्स बाई एक्स भनेर हामी डिटी लेख्न सक्छौँ। यहाँ डिफ्रेन्सिएट गर्नुभयो भने, जस्ट डिफ्रेन्सिएट गर्दा तपाईँको विथ रेस्पेक्ट टु यहाँ छैन, यहाँ चाहिँ तपाईँको बोथ साइड डिफ्रेन्सिएट गर्दाखेरि लग वान यहाँ के आयो? वान बाई एक्स आयो। वान बाई एक्स, यसको चाहिँ 1 by x into dx is equals to यता चाहिँ डिटी, यसको चाहिँ डिटी आयो। यही भयो। अब डिटी भनेपछि वान बाई एक्स डिएक्स। अब डिटी भनेपछि अब यही कुरा हामी यहाँ चाहिँ मिलाएर लेख्छौँ। यहाँसम्म हामीले गरिसकेका थियौँ र हामीले के लेट गरेका थियौँ? Log x equals to t गरेका थियौँ र यसलाई हामीले डेरिभेटिभ गरेका थियौँ। डिफ्रेन्सिएट गरेर हाम्रो सेकेन्ड स्टेपमा यो आएको थियो। So IF is equals to, अब हामी भ्यालुहरू ठ्याक्कै पुट गर्छौँ। यहाँ चाहिँ लग एक्स, लग एक्सको ठाउँमा टी, अब के बच्यो? एक्स डिएक्स भनेपछि यो कस्तो हो? डिएक्स बाई एक्स यस्तो भएर बचिरहेछ। डिएक्स बाई एक्स भनेपछि डिटी हुन्छ, डिटी, यही डिटी यहाँ लेखियो। अब चाहिँ यसलाई हामी के गर्छौँ? अब चाहिँ हामी इन्टिग्रेसन गर्न सजिलो हुन्छ। अब हामी इन्टिग्रेट गर्छौँ। So IF is equals to E, यहाँ के हुन्छ? यहाँ हाम्रो लग टी भएर आउँछ। हाम्रो लग टी यहाँबाट आयो। अब हामीलाई के थाहा छ? एक्सपोनेन्सियल र लग चाहिँ कट भएर जान्छ। सो हाम्रो फाइनली के आउँछ? IF equals to T मात्र आउँछ यहाँबाट। र टीको हामी के पुट गरेका थियौँ? टी थियो र हामीसँग त एक्सको फर्ममा थियो। के थियो यहाँ? यहाँ चाहिँ हाम्रो लग एक्स थियो। So IF integrating factor is equals to log x भनेर हाम्रो IF निकालिसक्यौँ। अब हामी के गर्छौँ? थर्ड स्टेपतिर लाग्छौँ। स्टेप 3, यसमा के हुन्छ? Y into IF is equals to integration Q into IF अनि तपाईँको डिवाई प्लस सी। यहाँ चाहिँ डिएक्स डिएक्स। सो यो भयो हाम्रो फाइनली थर्ड स्टेप जुन चाहिँ हाम्रो बाँकी हुन्छ, y into IF integration Q into IF अनि डिएक्स। अब के गर्नु पर्यो? हाम्रो यहाँ भ्यालुहरू चाहिँ जुन चाहिँ हामीले निकालेका छौँ, त्यो जस्ट पुट गर्नु पर्यो। वाइको ठाउँमा वाइ नै हुन्छ, वाइ आफै अब एउटा तपाईँको भ्यालु भन्दा नि अब वाइको वाइ, एक्सको ठाउँमा एक्स, त्यो केही चेन्जेसहरू चाहिँ हुँदैन। आइएफको ठाउँमा के थियो? लग एक्स थियो। So log x is equals to integration क्युको ठाउँमा के थियो? क्यु हामीले डाइरेक्टली क्वेसनबाट चाहिँ लेखेका थियौँ, फाइन्ड आउट गरेका थियौँ। अब क्युको ठाउँमा हाम्रो 2 by x into IF भनेपछि लग एक्स अनि डिएक्स। हाम्रो भ्यालुहरू चाहिँ हामी पुट गरिसकेका छौँ। यो हाम्रो भ्यालुहरू भयो। अब चाहिँ हामी के गर्छौँ यहाँबाट? यहाँ चाहिँ तपाईँको यो साइड चाहिँ सेम नै हुन्छ। यताबाट हामी यतातिरको मात्र डिल गर्छौँ। कन्सट्यान्ट टू छ, सो कन्सट्यान्ट हामीले बाहिर लेखेँ। So log x by x dx यता हाम्रो बचेको यो हो।
अब हामी के गर्छौँ यहाँबाट भनेपछि अब फेरि हामी भ्यालु पुट गर्छौँ, किनभने अब डेरिभेटिभ अफ एक्स भनेपछि तपाईँको के हुन्छ? यहाँ जे तल छ त्यसको डेरिभेटिभ माथि छ र तल एक्स छ होइन। So dx by x derivative गर्दा त वान हुन्छ होइन। डी वान बाई एक्स भएको भए, डिएक्स भएको भए यो केसमा के हुन्थ्यो होला? वान बाई भएको भए लग एक्स वान, त्यसो भए वान बाई समथिङ तपाईँको भएको भए एउटा कुरा, तर यस्तो त छैन। सो अब हामी फेरि एकचोटि लेट गर्छौँ। के लेट गर्छौँ भने let log x is equals to t, derivative गर्छौँ both side. So one by x into dx equals to dt, differentiate both side गर्दाखेरि अब यो भ्यालु हामी अगेन पुट गर्छौँ। Y into log x is equals to 2, log x भनेपछि के छ? टी छ। सो टी, अनि यहाँ हाम्रो एक्स डिएक्स, यसको ठाउँमा के छ? डिटी छ, डिटी यो भयो टू। अब यसलाई इन्टिग्रेट गर्दा हाम्रो के हुन्छ? यहाँबाट टी स्क्वायर बाई टू आउँछ। टी स्क्वायर बाई टू आइसक्यो। टू टू क्यान्सल, टू र टू क्यान्सल, यहाँबाट के आयो? टी स्क्वायर मात्र आयो। टी स्क्वायर क्वेसनमा थियो र? थिएन। हामीले के लेट गरेका थियौँ? टीको ठाउँमा लग एक्स लेट गरेका थियौँ। सो अब यहाँबाट हाम्रो यो पनि भयो, y into log x is equals to t स्क्वायरको ठाउँमा टी, पहिला चाहिँ टीको ठाउँमा लेखौँ, लग एक्स थियो, अब स्क्वायरमा छ भने स्क्वायर र प्लस सी चाहिँ यो तपाईँको छुटिरहेको छ, प्लस सी पनि हुन्छ कन्सट्यान्ट, सो प्लस सी। यो चाहिँ हाम्रो फाइनल इक्वेसन भयो। यो हाम्रो फाइनल रिक्वायर्ड इक्वेसन जुन हामीलाई चाहिरहेको थियो first order linear differential इक्वेसनको, यो चाहिँ हाम्रो आइसकेको छ। सो अब तपाईँको यहाँ चाहिँ लेट गर्नुमा कसरी कसरी लेट गर्न सकिन्छ, केलाई लेट गर्ने, त्यो कुराहरू ध्यान राख्नुपर्ने हुन्छ। कति सजिलो गरी हामीले यहाँ गरेका छौँ, तपाईँले पनि त्यसरी नै बुझ्नु भएको होला। अब कोही समस्या छ भने मलाई कमेन्ट सेक्सनमा लेख्नुहोस् तपाईँ। अनि होप तपाईँले च्यानललाई पनि सब्सक्राइब गरिदिनु भएको होला, किनभने आगामी दिनमा अझै पनि डिफ्रेन्ट डिफ्रेन्ट टपिकहरूमा, सब्जेक्टहरूमा भिडियोहरू आउनेछ। च्यानललाई सब्सक्राइब गर्न र सेयर गर्न चाहिँ नछुटाउनु होला। र यस लगायत अब हामी अझै पनि इक्जाम्पलहरू र इम्पोर्टेन्ट क्वेसनहरू यो टपिकको गर्नेछौँ। र अब हामी सेकेन्ड इक्जाम्पलतिर जाऊँ। यो पनि इम्पोर्टेन्ट क्वेसनमा पर्दो रहेछ। जेनरली तपाईँको सोधिरहेको हुन्छ इक्जाममा यस्तो यस्तो क्वेसनको, यस्तो यस्तो टाइपको क्वेसनहरू। सो त्यस्तो आउने इम्पोर्टेन्ट क्वेसनहरू हामी हरेक क्वेसनहरू डिल गरेर जानेछौँ, कुनै पनि छुट्ने छैन तपाईँको। सो अब सेकेन्ड क्वेसनतिर हामी लागौँ। अघि नै हामी अब यो क्वेसन चाहिँ डिल गर्न गइरहेका छौँ। तपाईँको कन्सेप्टहरू चाहिँ क्लियर भइसक्यो होला। कन्सेप्ट क्लियर छ भने तपाईँको जसोसुकै क्वेसन आओस् इक्जाममा तपाईँले इजिली गर्न सक्नुहुन्छ। हाम्रो तिनवटा स्टेप चाहिँ हामीले बिर्सिनु हुँदैन। फर्स्ट स्टेपमा के थियो? फर्स्ट स्टेपमा हामीले dy by dx plus p dot y is equals to q or dx by dy plus p dot x equals to q। यो फर्ममा हामीलाई जहिले पनि क्वेसन चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ। दुइटैबाट जुनसुकै फर्ममा हाम्रो क्वेसन चाहिँ दिन सक्ने हुन्छ। यहाँ चाहिँ डिवाई बाई डिएक्स छ, so dy by dx generally अब यसरी छ भने अब तपाईँले क्वेसन हेरेर थाहा पाउनुहुन्छ डिवाई बाई डिएक्स छ भने हाम्रो यो वालामा जान्छ भनेर, होइन। अब यसको सल्युसनतिर लागौँ। फर्स्ट स्टेप पहिला फुलफिल गरौँ यसको। Sine x dy by dx plus y cos x equals to x sin x। यो के छ यहाँ? इन्डिपेन्डेन्ट छ डिवाई बाई डिएक्स, कुनै पनि केही पनि कुरा अगाडि छैन। सो यहाँ पनि हामी यहाँ चाहिँ साइन छ, यसलाई हामी साइनलाई रिमुभ गर्छौँ र यसलाई पनि डिवाई बाई डिएक्स भनेर मात्र इन्डिपेन्डेन्ट यहाँ बनाउँछौँ। यसको लागि के गर्छौँ? साइनलाई हामी अन्त पठाउनु पर्ने हुन्छ, यहाँ माथि छ। सो यो अब जहाँ पनि गयो भने के हुन्छ? डाउनतिर जान्छ होला यो साइडबाट। So cos x by sine x into y, because y यहाँ सेपरेट छ। सेपरेट किन छ? किनभने अब मैले यहाँ यसरी गरेर कस एक्स why राख्यो भने यो कुनै तपाईँको नथिङ हुन्छ। यो चाहिँ एक्स why तल साइन, यो लेख्ने प्याटर्नै होइन। सो जहिले पनि डट गर्ने, वाइ गर्ने। यसले के हुन्छ? हामीलाई इजी हुन्छ फाइन्ड आउट गर्न तपाईँको पी कुन हो भनेर। अब यसरी जहिले पनि अब एक्स why यसरी गरेर अथवा cos x y by sine यसरी गरेर नलेख्ने, यो रङ हो। यस्तो यो लेख्ने प्याटर्न होइन, यो मिस्टेक हुन्छ। सो यसरी गरेर जहिले पनि छुट्याएर लेख्ने। Is equals to x sine x by sine यहाँ तल आयो, सो यहाँ पनि साइन एक्स भयो। अब के हुन्छ? Dy by dx plus cos by sine भनेपछि हाम्रो के हुन्छ? यहाँ कट हुन्छ, cot x dot y is equals to sine sine cut भयो। यहाँबाट हाम्रो के आयो? एक्स आयो, साइन साइन कट भएर।
हाम्रो यो चाहिँ जुन चाहिँ यस्तो फर्ममा हामीलाई इक्वेसन चाहिरहेको थियो, इक्वेसन हाम्रो आइसकेको छ। ठ्याक्कै यस्तो फर्स्ट स्टेप हामीले फुलफिल गरेका छौँ। यहाँबाट हामी डाइरेक्टली के लेख्न सक्छौँ? पी र क्यूको भ्यालु। यो भनेपछि हाम्रो के हो? पी आइसकेको छ। यो हाम्रो के हो? क्यू आइसकेको छ। फ्रम इक्वेसन 1, इक्वेसन 1 भनौँ यसलाई। From equation 1 we can write P is equals to cot x and Q is equals to x, cot x and then x हाम्रो आइसकेको छ। हामी के गर्छौँ अब? सेकेन्ड स्टेपतिर जान्छौँ। स्टेप 2, स्टेप 2 मा के छ? हामीलाई IF find out गर्नु छ, which is our integrating factor, e को पावर p dot dx। हामीलाई फर्मुला राम्ररी थाहा छ। सो अब हामी ई गर्छौँ। P को भ्यालु कहाँबाट लेख्छौँ? स्टिल हामीले p र q निकालिसकेका छौँ। सो p को भ्यालु हामीले स्टिल क्वेसनबाट निकालेकैबाट लेख्छौँ, कट x into dx। यतिसम्म भइसक्यो। अब के गर्नुपर्ने हुन्छ? हामीलाई कट एक्सलाई इन्टिग्रेट गर्नुपर्ने हुन्छ। कट एक्स भनेपछि के हुन्छ? हामी प्लस टूतिर पढ्दा के लेख्थ्यौँ? तपाईँको cos x by sin x dx, होइन? डाइरेक्टली पनि लेख्न सक्नुहुन्छ। मैले जस्ट यो सिम्पलको लागि तपाईँलाई अझ पनि यो इजी होस्, जस्तो कन्सेप्टहरूमा केही अलिकति इररहरू छ भने। अब तपाईँको के हुन्छ? साइनको डेरिभेटिभ के छ हुन्छ? कस हुन्छ, जुन कि माथि छ, होइन? सो जे छ, जे तलको डेरिभेटिभ माथि छ भने के हुन्छ? लग साइन एक्समा हामी यसरी लेखिन्थ्यो। त्यसो भए कट एक्सलाई यसरी हामी सिम्पली गर्दाखेरि हाम्रो फाइनली के आयो? लग साइन एक्स भनेर आएको छ। र हामीलाई के थाहा छ? ए, एक्सपोनेन्सियल र लग चाहिँ कट भएर जान्छ जहिले पनि। So IF is equals to हाम्रो साइन एक्स भएर मात्र आयो। हाम्रो IF integrating factor पनि आइसकेको छ। अब हाम्रो थर्ड स्टेप मात्र बाँकी छ। हामीले वान स्टेप, टू स्टेप, दुईवटा स्टेप कति सजिलै गरी हामीले गरिसकेका छौँ, होइन? सल्भ गरेर होप त होप तपाईँले बुझ्नु भएको होला। र अब हामी थर्ड स्टेपतिर लाग्छौँ। अब थर्ड स्टेपमा हाम्रो के छ भने, थर्ड स्टेपको फर्मुला के थियो? फर्मुला भनेरै रिमेम्बर गर्नुहोस्, y into IF is equals to integration q into IF into dx। अब यो तपाईँले यो पनि थाहा हुनुपर्ने हुन्छ। Y into IF हामीले के निकाल्यौँ? IF हामीले साइन एक्स निकालेका छौँ, is equals to Q हाम्रो एक्स थियो अनि हाम्रो IF के थियो? Sin x into dx। Y into sin x is equals to x sin x into dx हाम्रो आएको छ। अब हामीलाई के गर्नुपर्ने हुन्छ? यसलाई चाहिँ इन्टिग्रेट गर्नुपर्ने हुन्छ। अब यस्तो अब लेट पनि गर्न मिल्दैन होला, होइन? एक्स लग एक्स छ भने के गर्नु पर्यो? एक्स लग एक्स कतै देख्नु भएको छ, यसरी गरेर आएको छ भने के गर्नु पर्यो? सिधै लेट गरिदिनु पर्यो। लेट केलाई गर्ने? लग एक्सलाई जहिले के गर्ने? लेट गर्ने टी, अनि त्यसपछि सल्भ गर्ने। सजिलो, त्यो कन्ठै गर्दा नि हुन्छ, त्यसरी नै गर्ने हो। अब यो एक्स छ, एउटा साइन एक्स छ। अब के गर्नु पर्यो? त्यसो भए हाम्रो युभीवाला ब्रह्मास्त्र यो म्याथमेटिक्स फर्स्टमा म्याक्सिमम् ठाउँमा तपाईँले गर्नुभयो भने, सल्भ गर्नुभयो भने तपाईँलाई याद होला, यु र भीको फर्मुला लागेकै हुन्छ 90%। यसलाई यु मान्ने, यसलाई भी मान्ने कि यसलाई, अब त्यसपछि चाहिँ युभीको फर्मुला यहाँ चाहिँ लाउने अनि त्यसपछि सल्भ गर्ने ठ्याक्कै, त्यसपछि हाम्रो फाइनल एन्सर आउँछ। त्यसो भए हाम्रो के छ फर्मुला? You र भीको इन्टिग्रेसन डिएक्स गर्दाखेरि यु बाहिर हुन्छ, integration of v dx minus integration du by dx dot v integration v dx अनि त्यसपछि होल डिएक्स। अब यसलाई हामी के गर्नु पर्यो? हामी यु चाहिँ एक्सलाई यहाँ चाहिँ लेट गरेँ र भी चाहिँ साइनलाई लेट गरेँ। अब चाहिँ ठ्याक्कै यही फर्मुलामा हाम्रो यो सल्भ हुन्छ। Y into sine x हाम्रो जस्ताको त्यस्तै हो। अब यतापट्टि हाम्रो यु बाहिर छ, so x integration of a sin x dx minus integration dx by dx, होइन, यु हो, यो यु हो, इन्टु इन्टिग्रेसन d sin x यहाँ चाहिँ अनि dx, यहाँ d अगाडि हुँदैन, यो sin x मात्रै हुन्छ। सो यो d अगाडि होइन, sin x भयो, dx भयो। सो यसको यो भयो, यसको यो dx भयो, अनि एउटा अझै हाम्रो फाइनली पनि बच्या छ। Y into sin x or is equals to x, साइनको हाम्रो के आइरहेछ यहाँबाट? Minus cos x, derivative of a sine हाम्रो माइनस कस एक्स हुन्छ, ए sorry, integration of a sine x dx हाम्रो के हुन्छ? माइनस कस एक्स हुन्छ। सो यो यहाँबाट लेखेको छ माइनस इन्टिग्रेसन, यहाँ चाहिँ वान छ, इन्टु यहाँबाट हाम्रो के आयो? माइनस कस एक्स आयो। अनि हाम्रो फाइनली डिएक्स पनि बाँकी नै छ अहिले। एकचोटि अझै हाम्रो के हुन्छ? इन्टिग्रेसन हुन्छ। एक्स यहाँ माइनस छ, cos x minus minus minus, मैले यहाँ प्लस लेखिदिएँ, इन्टिग्रेसन कस एक्स डिएक्स। अब चाहिँ minus x cos x plus, अब integration of a cos x हाम्रो के हुन्छ? साइन एक्स यो हुन्छ। यहाँबाट हाम्रो यो पनि फाइनली इन्टिग्रेट भइसकेको छ। अब लास्ट तपाईँको इक्वेसन लेख्नु पर्दा y into sine x is equals to minus x cos x plus, sorry, यहाँ प्लस सी तपाईँको छुट्या छ, साइन एक्स प्लस सी। यो हाम्रो required solution first order differential इक्वेसनको छ। सो यसरी गरेर तपाईँले गर्न सक्नुहुन्छ, सजिलो छ। तपाईँको कन्सेप्ट क्लियर भयो भने जसोसुकै क्वेसन गर्न सक्नुहुन्छ। र यस लगायत चाहिँ हामी अब एउटा अझै इक्जाम्पलतिर जान्छौँ। यसको इम्पोर्टेन्ट इक्जाम्पल मध्ये पर्दो रहेछ। तपाईँलाई रेगुलरदेखि ब्याकसम्म जुनसुकै युनिभर्सिटीमा सोधिरहेको हुन्छ। सो अब नेक्स्ट इक्जाम्पलतिर हामी यसको लागौँ। One of the most important क्वेसनको क्याटेगोरीमा यो पर्दो रहेछ तपाईँको, तर धेरै नै सजिलो छ। तपाईँले अब अहिलेसम्म तपाईँलाई गाह्रोहरू के त्यस्तो लागिरहेछ भने आजदेखि अब तपाईँले गाह्रो चाहिँ मान्नुहुन्न पक्कै पनि म उम्मिद गरेकी छु। अब यसको सल्युसनतिर लागौँ। हामीलाई स्टिल अब के छ, हामीलाई थ्री स्टेप चाहिँ थाहा भइसकेको छ, अब भन्नु पर्दैन, तिनवटा स्टेप हामीले धेरैचोटि गरिसकेका छौँ होइन। सो त्यसको डाइरेक्टली सल्युसनतिर फर्स्ट स्टेपतिर लागौँ, लगायतै सल्युसनतिर लागौँ हामी। यसमा चाहिँ 1 plus 1 plus y square dx equals to tan inverse y minus x dy dx यतातिर छ, यो dy हामी यतातिर गर्छौँ। कहिलेकाहीँ तपाईँको जस्तो dx by dy एकैचोटि नदिएर तपाईँको यो इक्वल्स टु गरेर छुट्टा छुट्टै ठाउँमा पनि दिन सक्छ। सो हामी यतातिर अब यतातिर हाम्रो जुन चाहिँ लेफ्ट साइडमा जे थियो लेफ्ट साइडमा लेखेँ, त राइट साइडको लागि अब हामीले तलतिर लेखेर सल्भ गरेर राखेका छौँ। Tan inverse y minus x by तल के हुन्छ 1 plus y square dx by dy is equals to tan inverse y by 1 plus y square minus यहाँ हाम्रो के हुन्छ 1 by 1 plus y square into x। Still तपाईँको यहाँ चाहिँ मिलेको छैन, अझै पनि हामीलाई इक्वेसनमा मिलाउनु पर्ने हुन्छ। Dx by dy plus p dot x equals to q हाम्रो यस्तो छ हैन, यस्तो आएको छ र छैन। अब त्यसो भए यो डट एक्स गरेर मैले त्यसैलाई गरेँ, त्यसो भए हाम्रो यो पक्कै पनि पी होला, तर यता चाहिँ पोजिटिभमा छ र dx by dy को साइडमा छ। सो हामी अझै पनि यहाँ मिलाएर लेख्छौँ dx by dy यो यतापट्टि जान्छ plus 1 by 1 plus y square dot x is equals to अब चाहिँ यहाँ tan inverse y by 1 plus y square यो हामी लेखेँ। अब चाहिँ हाम्रो यहाँ के आइसकेको छ, ठ्याक्कै फर्ममा आइसकेको छ, यही फर्ममा म खोजिरहेको थिएँ, हाम्रो यहाँ आइसक्यो। अब यो के भयो हाम्रो पी भयो, यो के भयो हाम्रो क्यू भयो, Equation 1। So from equation 1 we can write p is equals to 1 by 1 plus y square and q is equals to tan inverse y by 1 plus y square। यो दुईटै भ्यालु हाम्रो आइसकेको छ। अब हामी के गर्छौँ, स्टेप चाहिँ 2 तिर लाग्छौँ। स्टेप 2 मा के थियो हाम्रो, स्टेप 2 मा IF find out गर्नु थियो। उसको formula e power p dot dx यो छ।
इन्टिग्रेसन पी के छ हाम्रो? 1 by 1 plus y square dot, अब यहाँ चाहिँ डिएक्स हुन्छ त? ल, डिएक्स त लेख्यो होइन, तर डिएक्स हुन्छ यहाँ? किनभने हाम्रो त्यसपालि तपाईँको यो प्याटर्न नै चेन्ज छ। डिवाई बाई डिएक्समा हामीले डिल गरेको थियौँ, यहाँ चाहिँ डिएक्स बाई डिवाई छ होइन। सो यहाँ डिएक्स हुँदैन, यहाँ के हुन्छ? डिवाई हुन्छ है। फर्मुला पनि चेन्ज हुन्छ, फर्मुलामा यसरी चेन्ज हुन्छ। सो यसरी मैले तपाईँलाई गरेँ। सो तपाईँलाई पनि यस्तो तपाईँको ख्याल होस्, यसरी गरेर गर्दै गर्नुभयो भने तपाईँ पनि अब ठ्याक्कै ए यस्तो मिलेन भनेर तपाईँको पनि एउटा दिमागमा प्याटर्न चाहिँ सेट होस् तपाईँको कन्सेप्टहरूमा। सो अब फर्मुलामा यहाँ डिवाईमा हाम्रो चेन्ज भयो आइएफमा। अब चाहिँ हामी के गर्छौँ? इन्टिग्रेट गर्छौँ 1 by 1 plus y square into dy, यो हाम्रो आएको छ। अब यसलाई चाहिँ हामीले तपाईँको इन्टिग्रेट गर्नुपर्नेछ। यो भनेपछि तपाईँले यसो हेर्नुभयो भने के छ भने हाम्रो यो ठ्याक्कै फर्मुला छ। के को फर्मुला भनेपछि इको पावर, यहाँ हामी यसलाई के डाइरेक्ट लेख्न सक्छौँ? ट्यान इन्भर्स why भनेर हामी यसलाई सिधै लेख्न सक्छौँ। सो हाम्रो सेकेन्ड स्टेप पनि फुलफिल भइसक्यो। हाम्रो IF भनेर आयो, IF is equals to tan eco power tan inverse y भनेर हामीले फाइन्ड आउट गरिसकेका छौँ। अब हामी थर्ड स्टेपतिर लाग्छौँ। स्टेप थ्रीमा यसमा के थियो हाम्रो? अब यसको formula x into IF is equals to integration q into IF dy। कहाँ चेन्ज भयो हाम्रो? यहाँ पनि स्टिल यहाँ चाहिँ योभन्दा अगाडिको भन्दा यहाँ र यहाँ यो दुईवटा ठाउँमा चाहिँ चेन्ज भएको छ, अरू चाहिँ सबै सेम छ। सो अब एक्स इन्टु IF हामीले के निकालेको थियौँ? हाम्रो आएको थियो e tan inverse y is equals to q हाम्रो के थियो? क्यू हाम्रो आएको थियो tan inverse y by 1 plus y square into IF आएको थियो e tan inverse y into dy। यो जस्ट हामीले लेखे Q IF IF x into eco power tan inverse y is equals to, अब यसलाई एकचोटि फेरि मिलाएर लेख्नु पर्दा हाम्रो के हुन्छ? यहाँ हाम्रो हुन्छ tan inverse y into tan inverse y by 1 plus y square into dy। अब यसमा हामी के गर्छौँ? हामीलाई लेट गर्नुपर्ने हुन्छ। के लेट गर्ने? Let tan inverse y is equals to t। अब डेरिभेटिभ गर्ने, derivative with respect to both side। यहाँ के हुन्छ? 1 by 1 plus y square dy, यता के हुन्छ? डिटी हुन्छ। ल, यो हाम्रो आइसक्यो। अब यो कुरा हामी के गर्ने? यहाँ चाहिँ पुट गर्ने हो। एक्स इन्टु eco power tan inverse y is equals to integration e, यहाँ चाहिँ अब ई ट्यान इन्भर्स why भनेपछि हाम्रो यहाँ टी भयो। अब यहाँ tan inverse why भनेपछि यहाँ चाहिँ टी भयो र यो dy by 1 plus y square which is equals to dt। यो हाम्रो यतिमा अब समेटेर आएको छ है, यतिसम्म आएको छ। अब यसलाई हामीले के गर्नुपर्ने हुन्छ? यसलाई हामीलाई सल्भ गर्नुपर्ने हुन्छ। सानो भइसकेको छ होइन। टी इन्टु इको पावर टी डिटी यो आइसकेको छ। अब हामी यसलाई के गर्छौँ? यु र भीमै तपाईँको फर्मुला लगाएर यसपछि सल्भ गर्छौँ, जो कि हाम्रो फर्मुला छ यहाँ चाहिँ integration u dot v dx equals to u बाहिर integration v dx minus integrate du by डिएक्सको derivative into integration भिडिएक्स र होल डिएक्स। तपाईँले अब यसलाई यही फर्मुलामा सल्भ गर्नुहोस् त। यो मैले तपाईँले माथि छोडेँ होइन। इन्टिग्रेसन छ तपाईँको, सजिलै छ, इजिली तपाईँ गर्न सक्नुहुन्छ। यसको फाइनल एन्सर चाहिँ के आउँछ, म त्यो चाहिँ लेखिदिइरहेको छु। एक्स इन्टु टिईको power tan inverse y Is equals to यहाँबाट हाम्रो टिइटी माइनस ईको पावर टी प्लस सी भएर आउँछ। अब यति मात्र होइन, हामीलाई रिटर्न भ्यालु पनि गर्नुपर्ने हुन्छ, because हाम्रो ईको फर्ममा केही पनि थिएन, हाम्रो वाइको फर्ममा छ अथवा एक्सको फर्ममा छ भने त्यही भ्यालु हामीलाई त्यसरी नै रिटर्न गर्नुपर्ने हुन्छ। Tan inverse y e tan inverse y required solution भयो हाम्रो। अब तपाईँले सल्भ गरेर तपाईँको यो फाइनल एन्सर आउनुपर्ने हुन्छ। एकचोटि आफैले यो गर्नु होला र च्यानलमा अहिलेसम्म नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला and thank you for watching my video.